नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। आज विश्व बिरामी सुरक्षा दिवस। सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी भन्ने नाराका साथ नेपालमा पनि यो दिवस सप्ताहव्यापी रूपमा मनाइँदैछ। यस वर्ष विश्व साझा स्वास्थ्य समस्या कोरोना भाइरसको महामारीसँग जुधिरहेकाले दिवसलाई पनि महामारी नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीको मनोबल बढाउने र बिरामीको उपचारमा जोड दिइएको छ। काठमाडौँको माइतीघर मण्डलामा दीप प्रज्वलनसँगै घर स्वास्थ्य संस्थाहरूमा पनि दीपावली गरी बिरामी र स्वास्थ्यकर्मीको मनोबल बढाउँदै विश्व बिरामी सुरक्षा दिवस मनाइएको छ। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल लगायतले शुभकामना दिँदै महामारीबाट बच्न अनुशासन र सजगताको पालना गर्न आग्रह गरेका छन्। साथै कोरोनाको प्रभावकारी उपचार, महामारी रोकथाम र नागरिकको जीवन रक्षामा खटिएका स्वास्थ्यकर्मीहरूको प्रशंसा पनि गरेका छन्। हरेक सेप्टेम्बर 17 तारिकमा मनाइने यो दिवस गत वर्षदेखि विश्वभर मनाउन सुरु गरिएको हो। यस वर्ष कोभिड-19 का कारण बिरामीसँगै स्वास्थ्यकर्मी पनि उत्तिकै जोखिममा रहेका छन्। तीव्र गतिमा संक्रमण फैलिने र कुनै खोप वा औषधि अहिलेसम्म सुरक्षित र सहज रूपमा उपलब्ध नभएकाले कोरोना व्यवस्थापनमा फ्रन्ट लाइनमा रहेर काम गर्नेहरू सबै नै उच्च जोखिममा रहेका छन्। संक्रमण समुदाय स्तरमा फैलिसकेकाले आवश्यक सुरक्षा मापदण्ड नअपनाइए एकैसाथ ठूलो संख्यामा मानिसहरू संक्रमित हुन सक्ने देखिएको छ। भारतमै गएका हप्ताहरूमा 90-95 हजारसम्म संक्रमित एकै दिन थपिएका छन्। विश्वभर अहिलेसम्म 3,42,000 मानिसहरू कोरोना भाइरसबाट संक्रमित भइसकेका छन् भने 9,45,000 भन्दा धेरै कोरोना संक्रमितले ज्यान गुमाएका छन्। 68 लाख भन्दा बढी संक्रमित र 2 लाख भन्दा धेरैको ज्यान गुमाएको अमेरिका कोरोना संक्रमणको खराब सूचीमा एक नम्बरमै कायम छ। यता भारतमा 51 लाख भन्दा धेरै संक्रमितहरू पुगिसकेका छन्। संक्रमित संख्यामा 44,21,000 सहित भारत भन्दा पछिको ब्राजिलमा मृत्यु संख्या भने भारत भन्दा अधिक 1,34,000 बढिरहेको छ। भारतमा अहिलेसम्म 83,000 भन्दा धेरैले कोरोनाबाट ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउने संक्रमितहरूमा भारतका 382 जना चिकित्सकहरू पनि रहेको इन्डियन मेडिकल एसोसिएसनले जनाएको छ। नेपालमा पनि हरेक दिन संक्रमण बढ्दै गएको छ। हालसम्म मुलुकमा कुल 8,82,915 जनाको PCR परीक्षण भएको छ, जसमा 59,573 संक्रमित रहेका छन्। बिहिबार देशभर सक्रिय संक्रमितको संख्या 16,241 रहेको छ। पछिल्ला दिनहरूमा मुलुकमा कोरोनाको संक्रमण दर प्रतिदिन 10% भन्दा माथि देखिन थालेको छ। 25 भदौमा संक्रमण दर 11% थियो भने पछिल्ला दिनहरूमा 15% को हाराहारीमा पुगेको छ। विज्ञहरू संक्रमणको दर बढिरहँदा PCR परीक्षण बढाउनु पर्ने बताउँछन्, तर सरकारले प्रयोगशालाको क्षमता अनुसार पनि परीक्षण बढाउन सकेको छैन। देशभरका कोरोना संक्रमण गर्ने प्रयोगशालाको दैनिक क्षमता झण्डै 30,000 छ, तर स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा बिहिबार 10,641 जनाको मात्रै PCR परीक्षण गरिएको छ। दैनिक 20,000 जनाको PCR मेसिनबाट कोरोना परीक्षण गर्न सकिने विषयलाई थाँती राखेर मन्त्रालयले एन्टिजिन जस्ता वैकल्पिक विधिबाट कोरोना परीक्षण गर्ने निर्णय गरिसकेको छ। एन्टिजिन विधिबाट कोरोना परीक्षण गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ठेक्का प्रक्रिया अघि बढाउँदैछ। PCR मार्फत कोरोना परीक्षण गर्ने क्षमता हुँदाहुँदै एन्टिजिन जस्ता कम विश्वासिलो विधि मार्फत कोरोना परीक्षण गर्नु व्यवहारिक नहुने विज्ञहरू बताउँछन्। अहिले दैनिक औसत 10% संक्रमित भेटिएको तथ्याङ्कलाई आधार मान्दा कोरोना परीक्षण बढाएर कम्तीमा दैनिक 20,000 पुर्याए थप 10%मा संक्रमण देखिने सम्भावना रहेको र यसले लुकेर रहेका कोरोना संक्रमितलाई छिट्टै पहिचान गर्न सहयोग पुर्याउने जनस्वास्थ्यविदहरूको भनाइ छ। यस वर्ष विश्व बिरामी सुरक्षा दिवसको नारा सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी भन्ने रहेको छ। तर बढ्दो महामारीसँगै मेल खाने किसिमले PCR परीक्षण नै नगरिँदा न बिरामी सुरक्षित हुन सक्छन् न त उनीहरूको सम्पर्कमा आएकाहरू नै। त्यसैगरी संक्रमित पहिचान नै नहुँदा तिनबाट थप संक्रमित हुनेहरूको संख्या बढ्ने निश्चित प्राय नै छ। यसरी हरेक दिन बिरामीको संख्या बढ्दै जाँदा अस्पतालहरू भरिने र स्वास्थ्य सेवा तथा स्वास्थ्य कर्मीहरूकै कमी हुने पनि निश्चित नै देखिन्छ। अहिले नै अधिकांश अस्पतालहरू भरिभराउ भएकाले बिरामीले अस्पताल खोज्दा खोज्दै बाटैमा ज्यान गुमाएको खबरहरू पनि दिनहुँ जसो आइरहेका छन्।
एकातिर बिरामीले स्वास्थ्य उपचार पाउन सकिरहेका छैनन् भने अर्कातिर अस्पतालहरूमा अधिक चापका कारण स्वास्थ्यकर्मीहरूलाई सेवा दिन नै भ्याइ नभएको स्थिति छ। योभन्दा पनि बढी संक्रमितहरूको उपचार गर्दा आफैमा संक्रमण सर्ने हो कि भन्ने डरका साथ जोखिम मोलेरै स्वास्थ्यकर्मीहरूले सेवा दिइरहेका छन्। हामीले सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी भन्दै गर्दा विश्व बिरामी दिवस मनाइरहँदा हाम्रा स्वास्थ्यकर्मी, हाम्रा बिरामीहरू कतिको सुरक्षित महसुस गरिरहेका छन् त्यो पनि हेक्का राख्न जरुरी छ। अस्पताल तथा आइसोलेसनमा भर्ना भएकाहरूलाई खाना, पानी, शौचालय, सरसफाई जस्ता आधारभूत कुराहरू नै पाउन नसकेका खबरहरू आइरहेका छन्। पहिचान भइसकेका संक्रमितहरू जसको अवस्था गम्भीर छ उनीहरूलाई अस्पतालमा भर्ना हुनका लागि पनि सोर्स पहुँचको जरुरत पर्न थालेको छ। होम आइसोलेसनमा रहेका बिरामीहरूले आवश्यक चिकित्सकीय परामर्श वा रेखदेख नपाउँदा संक्रमितहरूको घरमै ज्यान गएको छ भने अर्कातिर संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीहरूले पनि समाजबाट तिरस्कृत, अपमानित व्यवहार, गाली गलौज सहनु परेको छ। त्यसमाथि कतिपय स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूले सरकारले दिने भनिएको सेवा सुविधा त के नियमित रूपमा आउने तलब पनि नपाएर आन्दोलन गर्ने जस्ता अवस्थामा पुगेका छन्। यस्तोमा कसरी स्वास्थ्यकर्मीहरूको मनोबल बढ्छ अनि कसरी बिरामीहरूले उचित स्याहार पाउँछन्? यस्तो विडम्बनामा सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामीको नाराको के अर्थ हुन्छ? प्रशंसा गर्नु, शुभेच्छा प्रकट गर्नु, मनोबल उच्च बनाउनका लागि दीप प्रज्वलन गर्नु एकदम राम्रो र सराहनीय कार्य हो, जुन जरुरी पनि छ। तर प्रशंसा र आश्वासनले मात्रै मानिसको गुजारा चल्दैन। विशेष गरी अग्रपंक्तिमा खटिएकाहरूलाई आवश्यक स्वास्थ्य उपकरणको अभाव हुन नदिनु, उनीहरूले पाउने सेवा सुविधा नियमित र समयमै उपलब्ध हुनु, समाजमा हेय होइन सम्मान गरियो भने मात्रै स्वास्थ्यकर्मी वा फ्रन्टलाइनमा बसेर काम गर्नेहरूको मनोबल उच्च हुन्छ। त्यस्तै आवश्यक मात्रामा संक्रमण परीक्षणको दर बढाइनु, भेटिएका संक्रमितहरूको उपचारमा भरसक अभाव हुन नदिनु, सबै बिरामीले समान रूपमा स्वास्थ्य उपचार पाउन्, यति मात्रै गर्न सकियो भने पनि आजदेखि साताव्यापी रूपमा मनाउन सुरु गरिएको विश्व बिरामी सुरक्षा दिवसले सार्थकता पाउनेछ। यहाँ राज्यले गर्नुपर्ने कुराहरू त छँदैछ। हामी आम नागरिकहरूले पनि यो दिवसलाई सार्थक बनाउन आफ्ना तर्फबाट गर्नुपर्ने कामहरू थुप्रै छन्। सम्पूर्ण कुरा राज्यको थाप्लोमा हालिदिएर मात्रै हामी नागरिकको पनि कर्तव्य पूरा हुँदैन। हामीले पनि व्यवहारगत कुराहरूमा व्यापक सुधार गर्नुपर्ने भएको छ। संक्रमणलाई जितेर समाजमा फर्किएकाहरू यही समाजकै कारण अझै पनि शिर ठाडो बनाएर हिँड्न सकेका छैनन्। हाम्रो घर परिवारमै रहेका दीर्घरोगीहरूले हामीबाटै अपहेलना सहनु परिरहेको छ। यहाँबाट हामी नागरिकले सुधारको संकेत दिन सक्नुपर्छ। त्यस्तै अहिले संक्रमणबाट आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नु नै उत्तम हुन्छ। त्यसका लागि स्वास्थ्यकर्मीहरूको सम्मान, उनीहरूले भनेका अपिल गरेका स्वास्थ्य मापदण्डहरुको पालना गरेर पनि हामीले आफ्नो कर्तव्य पूरा गर्न सक्छौं। त्यस्तै संक्रमित वा बिरामीहरूलाई आत्मबल बढाउने हौसलाहरू दिएर उनीहरूलाई छिछि दुरदुर होइन बरु संक्रमण जो कोहीलाई पनि हुन सक्छ भन्ने भावका साथ उचित व्यवहार गर्न सक्नुपर्छ। अझ संक्रमण मुक्त भएकाहरू त झन प्लाज्मा डोनर हुन सक्छन्। त्यसैले संक्रमितहरूलाई परिवारमा, समाजमा पुनर्स्थापित गराउन सहयोग गर्यो भने पनि भोलि तिनै कुराहरू आफैमा पनि लागू हुन सक्छ। कोरोना संक्रमणबाट मुक्ति पाउने विभिन्न उपायहरूमध्ये आपसमा समन्वय, सहयोग, सद्भाव पनि प्रमुख कुरा हो। त्यसैले यी कुराहरूलाई व्यवहारमा आजैबाट लागू गरौँ। विश्व बिरामी सुरक्षा दिवसको सबैमा हार्दिक शुभकामना। आफ्ना विचार तथा प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।